अनि रेखा थापा दिजु र म चाहिँ फेरि बिराज भट्ट दाइलाई एकदम जिस्काउने के। फर्किआऊ भन्ने मुभी थियो रिसेन्टली, यो चाहिँ लास्ट मुभी हो मैले गरेको होइन। फर्किआउमा चाहिँ हाम्रो निरुता अब दिजु भनौँ न, निरुता दिजु, अब राजेश हमाल अङ्कल भनौँ कि दाइ भनौँ होइन, अब सानोदेखिबाट काम गरिरहेको थिएँ। त्यो टाइममा जिरे भनेर चिनिन्थ्यो भने अब सबले माया गर्नुहुन्थ्यो, सानो फुच्चे जिरे तीको स्वर भनेर होइन। अब चाहिँ यही जिरे, अब तन्नेरी जिरेलाई फेरि माया गरिदिनुहुन्छ भन्ने आशा लिएर फेरि मिडियामा आएको छु। दाइ सकेसम्म हजुरले मलाई पनि बोलाइदिनु ल, मलाई एकदम भेट्न मन छ अङ्कलसँग। मैले त्यो दाइलाई पनि भनेको थिएँ क्या।
विशेष चाहिँ हजुरलाई मह जोडी, आदरणीय मह जोडीसँग भेट्न धेरै मन छ अब।
हजुर एकदम मन छ, किनभने अब त्यो टाइममा काम गरेँ होइन उहाँहरूसँग।
इशानलाई सानोमा मैले जीवनदाताको सुटिङको क्रममा महेश दोभान भन्ने ठाउँमा चाहिँ खोलामा नुहाउँदै गरेको दृश्य खिचिरहँदा देखेको त्यो क्यारेक्टर, त्यो पात्र अहिले देखिरहँदा त यति लाठे भइरहँदा त म आफै पनि छक्क परेको छु।
एकदम रमाइलो लाग्छ यो सिनहरू देखेर नि। राजेश हमाल अङ्कलको अटोग्राफ लिइरहेछ, सडनली यता हेऱ्यो त्यो फुच्चे त यसो यसो भनेर औँला सबलाई देखायो, सबजना आयो घेराएछ होइन, अटोग्राफ दिए अटोग्राफ दिए भन्छ। अब आफूलाई अटोग्राफ दिन आउँदैन दाइ होइन, कसरी दिने कसरी दिने। यो अटोग्राफ दिन नि मलाई झर्ना थापा दिजूले कि रेखा दिजूले सिकाएको हो होइन। ए टपरीका सन्तान, कहिले टपरी फ्याल्छौ कहिले आन्द्रा बुढी फ्याल्छौ, के गरायो? आउँछ दाइ, म्यासेज आउँछ, बिग फ्यान भन्दै आउँछ, रमाइलो लाग्छ। अब बिग फ्यान भन्नुहुन्छ, अब सुरुमा चाहिँ रुन मन लाग्छ क्या बिग फ्यान देखेपछि। अहिले चाहिँ किन किन कस्तो हुन्छ नि रुन मन लाग्थ्यो, रोएको पनि छु दाइ म आफै अनुहार के अरे ऐनामा हेरेर होइन। किन भन्दाखेरि अब त्यो टाइममा बाहिर हिँड्दा जिरे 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 भनेर अब सबैले एकदम भनौँ न कस्तो एकदम माया गर्नुहुन्थ्यो क्या। तल कमेन्ट पढ्दा नि अब कतिले अब जिरे त अलिकति नराम्रो भएछ पहिला भन्दा भन्नुहुन्छ होइन, कतिले अब यस्तो नराम्रो लाग्यो कि होइन पहिला त्यस्तो काम गरेर मान्छे अब एक्कासी अहिले आयो त क्यामेरा मात्र बोक भन्नुहुन्छ भने। अनि त्यसपछि भयो अब म त्यो क्यामेरै छोडिदिएँ क्या, मैले छोडेर अनि म साइडमा आएँ, यतापट्टि बसेँ। सानो जिरे एकदम क्युट भन्नुहुन्छ होइन, अब अहिले हेर्छु ऐना गएर हेर्छु अहिले के छ, क्युट त छैन म जस्तो लाग्छ होइन। सानो भएको भए नि हुन्थ्यो, सानो भएको भए सायद अहिले पनि अब मैले काम पाइरहन्थेँ होला।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा तपाईँहरूकै प्रिय पात्र मेरो पाहुनाको रूपमा हुनुहुन्छ। पुरा भिडियो हेरेर साथ दिनुहोला र उहाँलाई लिएर के कस्ता कमेन्ट छन्, सानोमा उहाँको अभिनय कस्तो लाग्थ्यो, अहिले ठुलोमा आइसकेपछि उहाँ फेरि अभिनयमा फर्किनु भएको छ र अभिनयमा फर्किसकेपछि उहाँका सिरिजहरू र अन्य भिडियोहरू हेर्दा कस्तो लागिरहेछ त्यो कमेन्ट दिनुहोला। यो भनिरहँदाखेरि आजको पाहुना को हुनुहुन्छ भनेर टाइटलबाट थम्बनेलबाट थाहा पाइसक्नु भयो होला। इशान राउत जिरे, जसले 4-5 वर्षको उमेरदेखि आफ्नो अभिनय यात्रा थाल्नुभयो र बाल कलाकारको रूपमा निकै नै निकै नै निकै नै रुचाइएको, जिरेको रूपमा रुचाइएको इशान राउत अहिले पछि एक्कासी तन्नेरी भएर ठिटो भएर आइरहँदा धेरै त छक्कै पर्नुभयो, ओहो जिरे त यति ठुलो भइसकेछन् भनेर सबैले जिब्रो टोक्नुभयो। अब 20 वर्षको भइसक्दा जिरेका पहिला बाल्यकालका सम्झनाहरू के छन्, अहिलेको अनुभवहरू के छ, अब कलाकारितामा यसपछिको भविष्य कसरी अगाडि बढाउने सोच्नु भएको छ, यी विविध कुराहरू रमाइलो बसाइमा रमाइलो कुराकानी गरौँ भनेर चाहिँ इशानसँग म उपस्थित भएको छु। सबैले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, धेरैले सेयर गरिदिनु हुनेछ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लियौँ र सुरु गर्छौँ आजको यो कुराकानी। स्वागत गर्छु म इशानलाई।
धन्यवाद दाइ, बोलाइदिनु भएकोमा एकदम खुसी लागिरहेछ। अब यत्रो दिनपछि अब लगभग एक वर्ष अगाडि म मिडियामा भनौँ इन्टरभ्यू दिइरहेको थिएँ होइन, फेरि अब नयाँ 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 न्युज नेपालमा आएर आफ्नो अब भनौँ न केही अब आफ्नो केही कुराहरू यहाँ भन्न पाएकोमा, दर्शकहरूसँग केही कुराहरू सेयर गर्न पाएकोमा एकदम खुसी लागिरहेको छ। धन्यवाद दाइ।
इशान, अनि अब त्यो अर्थमा चाहिँ खुसी हुनुहुन्छ कि हुन्न कि तपाईँ ब्याक टु फेरि कलाकारितामा आउनु भएको छ?
होइन, खुसी त छु दाइ होइन, किन भन्दाखेरि अब त्यो टाइममा भन्दा यो टाइममा अब अलिकति धेरै डेभलप पनि भएको छ होइन, अब धेरै कुराहरू सिक्न पनि बाँकी छ। त्यो टाइममा नसिकेको कुराहरू अब यो टाइममा सिकेर अब यो अभिनयलाई अझ पनि अब भनौँ न बेस्ट गरेर, त्यो टाइममा जिरे भनेर चिनिन्थ्यो भने अब सबले माया गर्नुहुन्थ्यो, सानो फुच्चे जिरे तीको स्वर भनेर होइन। अब चाहिँ यही जिरे अब तन्नेरी जिरेलाई फेरि माया गरिदिनुहुन्छ भन्ने आशा लिएर फेरि मिडियामा आएको छु। अब एकदम खुसी पनि लागिरहेछ फेरि अब 3-4 वटा सिरिजहरू गर्न पाएकोमा।
मैले सानोमा म इशानसँगको अनुभव सुनाउँछु। हाम्रो चाहिँ धादिङ बैरेनी घर र छेउछाउमा अत्याधिक सुटिङ हुने, त्यहाँ मैले सानोमा चाहिँ बन्दकी, माया नमार, जीवनदाता, पापी लगायत अब मैले धेरै फिल्मको नाम भुलेँ, धेरै चलचित्रहरूको छायाङ्कन हेर्दै आएको हुँ। स्कुलबाट भागी भागी स्कुल ड्रेसमै हामी गएर छायाङ्कन सुटिङ हेर्थ्यौँ होइन। अनि त्यहाँबाट अनौठो लाग्थ्यो, यो कसरी भइरहेछ, के भइरहेछ, नाचको हुन्थ्यो होइन, गीतको हुन्थ्यो, सिनको हुन्थ्यो। त्यही क्रममा चाहिँ इशानलाई सानोमा मैले जीवनदाताको सुटिङको क्रममा महेश दोभान भन्ने ठाउँमा चाहिँ खोलामा नुहाउँदै गरेको दृश्य खिचिरहँदा देखेको त्यो क्यारेक्टर, त्यो पात्र अहिले देखिरहँदा त यति लाठे भइरहँदा त म आफै पनि छक्क परेको छु। जसरी सर्वसाधारण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई देखेर छक्क पर्नु भएको छ, त्यो छक्क पराईको चाहिँ तपाईँलाई के लाग्यो भनौँ न, कतिको धेरै कमेन्ट आयो, ओहो जिरे यस्तो यत्रो भन्ने खालको त कति धेरै नै पाउनु होला रेस्पोन्स?
यस्तो थियो, अब मैले रिसेन्टली अब भनौँ न मैले जुन जुन इन्टरभ्यूहरू दिएँ होइन, त्यो टाइममा अब तल कमेन्ट पढ्दा नि अब कतिले अब जिरे त अलिकति नराम्रो भएछ पहिलाभन्दा भन्नुहुन्छ होइन, कतिले चाहिँ जिरे अलिकति राम्रो भएछ भन्नुहुन्छ। तर दुइटै अब मेरै लागि हो होइन। अब नराम्रो छु भने अब आफूले राम्रो भएर देखाउनु पऱ्यो होइन, अब राम्रो छु भने अझ पनि राम्रो गर्नु पऱ्यो भने आफूले सिकेको छु, त्यस कारण नै अब अझ मेहनत गर्दै जाउँ हेरौँ अब दर्शकहरूले कतिसम्म माया गरिदिनुहुन्छ। अब पहिला त धेरै गरिदिनु भयो होइन जिरे भनेर, अब पनि कति माया गरिदिनुहुन्छ होइन। अब काम गर्दै गर्छु, अब मेहनत गर्दै गर्छु, हेरौँ सफल कहाँसम्म होइन्छ।
ओके इशान, अहिले हजुरले गरिरहनु भएको कामहरूको बारेमा जानकारी दिनु, के के गरिरहनु भएको छ? एक त पढाइ अथवा चाहिँ आफ्नो चाहिँ कार्य के छ र चाहिँ कलाकारितामा चाहिँ के गरिरहनु भएको छ?
म अहिले अब बिबिए पढिरहेको छु, ब्याचलर थर्ड इयरमा छु होइन। अब लकडाउनले गर्दा अब सबै बन्द भइसक्यो। अब साथै मैले चाहिँ एउटा अब भनौँ हाम्रो जिरे खोर्सानीकै पहिला हुनुहुन्थ्यो दमन रूपाखेती अङ्कल होइन, विक्रम भनेर चिनिन्थ्यो उहाँ चाहिँ। ए ओ विक्रमजी भनेर मैले भन्थेँ नि अस्ति, लगभग टिकटकमा पनि देखाएको थिएँ, धेरै भाइरल भएको रहेछ होइन। अब उहाँसँग अब उहाँको निर्देशकमा एउटा सानो सिरियल भनौँ सिरिज टाइपको लैबर लै कमेडी सिरियल हो, यो चाहिँ अहिले युट्युबमा मात्र आउँछ। अब कति दर्शकहरूले चाहिँ टिममा कहिले आउँछ, टिममा कहिले आउँछ भनेर सोध्नुहुन्छ होइन। अहिले वा त टिममा पनि आउनु हुँदैन, किन भन्दाखेरि अब जिरे अब ठुलो भएको छ होइन, जिरेकोमा अब 7 वर्ष ग्याप भएको छ मेरो। 7 वर्ष ग्यापमा अब मैले के के अब कमी कमजोरी छ त्यो अब सानो पर्दाबाट काम गर्दै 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 ठुलो पर्दामा जानुपर्छ होइन। अब साथै त्यही एउटा सिरिज लैबर लै भन्ने एउटा कमेडी सिरियल छ, त्यो युट्युबमा छ, त्यो भनिसकेँ मैले। अनि अर्को मैले चुइचुई पारेर भन्ने, चुइचुई पारेर टिभी सायद यही थियो, यो पनि हाम्रो उत्तम केसी अङ्कल हुनुहुन्छ होइन, उहाँकै channel through acid not the solution भन्ने त्यो एकदम राम्रो एकदम सोसल म्यासेज थियो होइन, तेजाब फाल्नु हुँदैन भन्ने होइन। अनि साथै अर्को हाम्रो अहिले एसबी फिल्म नेपाल सायद होइन, उहाँको पनि एउटा त्याग भन्ने सिरियल मैले 3-4 एपिसोड जति गरेँ। त्यो गरेपछि चाहिँ अब अहिले लैबरी लै कमेडी सिरियलमा गर्न चाहिँ एकदम रमाइलो लागिरहेको छ, किन भन्दाखेरि अब हाम्रो अब पुरानो कलाकारहरू हुनुहुन्छ होइन, सङ्गम भण्डारी दिजूदेखि अब सबैजना त्यो टाइममा अब भनौँ ट्याक्सी ड्राइभर भन्ने मैले भनौँ न हामी ट्याक्सी ड्राइभर भन्ने मुभीमा सङ्गम भण्डारी दिजूसँग काम गरेको थिएँ होइन। त्यत्रो वर्षपछि फेरि अहिले एउटा लैबर लै सिरियलमा फेरि काम गर्नु पाउँदा एकदम खुसी लागिरहेछ।
ओके, तपाईँ चाहिँ 13 वर्ष हाराहारीसम्म त्यो बेला सक्रिय रहनुभयो, 13 वर्षको उमेरसम्म त्यो बाल्यकालमा चाहिँ अभिनयमा कि अलि?
होइन, म लगभग तपाईँको अब बिचमा त्यो एउटा यस्तो टाइम थियो कि लगभग एकदम बिजी टाइम थियो क्या, भ्याइ नभ्याइ थियो। त्यसपछि सडनली एउटा यस्तो टाइम आयो कि लगभग एकदम फ्री टाइम के, एकदम फ्री टाइम। अब तपाईँको महिनामा एउटा, महिनामा भनौँ त्यसपछि 3 महिनामा एउटा त्यस्तो हुन्थ्यो। अब त्यस्तोलाई त अब कसरी गन्ती दिउँ होइन, पहिला अब एकदम बिजी भएर एकदम काम गरिरहेको बेला त्यसरी बिचबिचमा तपाईँको अब एक वर्षमा एकचोटि त्यसरी आउनु त आउँथ्यो होइन। सायद ग्याप भएको चाहिँ लगभग 7देखि 6सम्म इयर्स त्यस्तै ग्याप चाहिँ भयो होला मिडियामा।
त्यो तपाईँले आफूले लिएको ग्याप थिएन, तपाईँलाई कार्यव्यस्तता कम हुन थाल्यो, अफरहरू कम आएरै ग्याप भएको हो?
हजुर, अब यस्तो हो, दर्शकहरूले रुचाइदिनु भएको अब एउटा क्यारेक्टर हुँदो रहेछ होइन।
हजुर हजुर।
अब मैले अहिले सिकेको, अहिले थाहा पाएँ होइन, त्यो बेला त थाहा पनि थिएन। अब त्यो टाइममा चाहिँ अब किन मलाई बोलाउनु हुँदैन फिल्म इन्डस्ट्रीमा फेरि जस्तो लाग्थ्यो। अब सायद अब जिरे सानो बच्चा थियो, एकदम तिखो स्वर, एकदम च्याउ च्याउ गर्ने, एकदम छुच्चो क्यारेक्टर होइन, त्यो एकदम क्यारेक्टर नै रुचाइदिनु भएको थियो क्या दर्शकहरूले। त्यसमाथि अब त्यो क्यारेक्टरमा चाहिने एउटा तिखो स्वर एउटा हुन्छ नि, एउटा जुन चाहिने थियो त्यो ममा थियो होइन। अब त्यसपछि त्यो क्यारेक्टरबाट अब हलक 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 बढ्दै जाँदाखेरि जिरे खोर्सानीबाट अब भेडे खोर्सानी जस्तो भन्नुभएको थियो अस्ति पनि कमेन्टमा होइन। त्यो भइदिएपछि त अब एक्कासी दर्शकहरूको रुचाइमा पनि अलिकति कमी आउन छोड्यो होइन। अनि सायद अब त्यही भएर नि हुनसक्छ। अब त्यसपछि आउन त आउँथ्यो एक दुईवटा, अब मेरो एसएलसीकै ग्यापले गरेर नि अब छुट्यो होइन। सायद रिसाउनु भयो होला त्यो टाइममा अलिकति बाबुले अलिकति भाउ खोज्यो टाइपको हुन्छ नि त, अब बोलाउँदा बोलाउँदा आएन भनेर, सायद त्यो कारणले पनि होला जस्तो लाग्छ।
ओके, अब अहिले चाहिँ तपाईँलाई ब्याक टु झन्डै झन्डै एक वर्ष अगाडि तपाईँ यो ठुलो भएको रूप चाहिँ हामीले देख्न पायौँ। फेरि आउँ भनेर मिडियामा कसरी लाग्यो अथवा मिडियाले तपाईँलाई खोज्नुभयो?
होइन दाइ, मैले यसो बिचमा एकचोटि ट्राई पनि गरेको थिएँ होइन, एकदम दुःखद अलिकति नराम्रो पनि लाग्यो क्या त्यो टाइममा। अब कसरी भनौँ मैले होइन, अब चिनेकै थ्रुमा मलाई अब बोलाउनु भयो, गएँ होइन, आफ्नै अब दाईको साथीको अङ्कलले बनाउनु भएको मुभी रहेछ, गएँ। गएपछि अलिकति अब जे भयो नि अब आफूले त पहिला काम गरेको अलिकति अनुभव थियो नि त। अनि ल अब मेकअप टाइम भयो भने दाइ मेकअप गरिदिनु न भने, मेकअप म्यानले नि अब कस्तो हुन्छ नि त्यो टाइममा, किन गर्नु पऱ्यो, पर्दैन त्यतिकै ठिक छ भन्ने पाराले भन्नुभयो। ठिक छ भयो, कस्तो नराम्रो लागिरहेको थियो भित्रभित्र। फेरि आएँ, फेरि आएपछि अनि फेरि अनि एउटा असिस्टेन्ट, अब सायद उहाँहरूको नाम चाहिँ म अलि चिन्दा पनि चिन्दिनँ होइन, मैले काम गरेको पनि होइन। अनि पछि चाहिँ अब त्यो धीरन साके हिरोहरू हुन्थ्यो होइन, नयाँ हिरो दुइटा जति हुन्थ्यो। ल अब क्यामेरा बोक्ने सिन छ भन्नुभयो, ल क्यामेरा स्यामेरा बोकेँ। अनि अङ्कल डाइलग चाहिँ के हो भनेर मैले भनेँ क्या, डाइलग साइलग केही छैन, अगाडि तिन चारजना केटी पनि थियो हामीसँगै, अनि हाम्रो चाहिँ क्यामेरा बोक्ने रे, अब डाइलग साइलग बोल्ने, अब एक दुईवटा डाइलग भयो नि, अब यत्रो वर्षपछि हल्का हेरौँ कस्तो हुन्थ्यो भनेर गएको थिएँ। डाइलग अब उहाँहरूलाई दिनुभयो, हाम्रो त क्यामेरा मात्र बोक्ने भन्नुभयो क्या।
ए कति अगाडि यो कुरा?
लगभग धेरै नै होइन दाइ, त्यस्तै 1 देखि 2 वर्षको बिचमा भनौँ न, यो बिचमा।
ए
अनि अब यस्तो नराम्रो लाग्यो कि होइन, पहिला त्यस्तो काम गरेर मान्छे अब एक्कासी अहिले आएर त क्यामेरा मात्र बोक भन्नुहुन्छ भने। अनि त्यसपछि भयो अब म त्यो क्यामेरै छोडिदिएँ क्या मैले, छोडेर अनि म साइडमा आएँ, यतापट्टि बसेँ। दाइ र म गएको थियौँ, दाइलाई चाहिँ अब एउटा भिलेनको रोलमा टक्क गरिरहनु भएको थियो, म चाहिँ अब त्यो भनेपछि कस्तो नराम्रो लाग्यो क्या। अनि साइडमा आएँ, साइडमा आएपछि बाबु गर न भन्दै थियो, होइन दाइ म गर्दिनँ, म कहाँ गर्नु, अब जे भयो नि म त अलिकति अङ्कलले भनेर आएको, जिरे भनेर बोलाउनु भयो, एकदम माया गरेर बोलाउनु भयो, म त कहाँ गर्नु, मलाई त यो गर्ने नै आँट आएन भन्ने कस्तो नराम्रो लाग्यो। त्यसपछि आएर पनि अब छोडिदिउँ जस्तो लाग्यो होइन। बिचमा अब टिकटकहरूले नि एकदम जागर अलिकति जगाइदियो, त्यसमाथि सपोर्टहरू नि पाइयो। अब पछि पछि गएर इन्टरभ्यूहरू, अब म आफैलाई आफ्नो इन्टरभ्यू हेर्न मन लाग्छ, कति भ्युज गएछ मेरो होइन, कति लाइक गएछ, किनकिन अहिले चाहिँ अब हेरौँ न जस्तो लाग्छ कि आफ्नो इन्टरभ्यू।
हजुर
जस्तै अब मेरो लैबर लै सिरियल अहिले आइरहेछ भने होइन, म हेर्छु क्या दिनदिनै के के कमेन्ट आएछ, मैले सुधार्नु पर्ने के के छ होइन, के के अब लाइक कति आयो, किन आयो कमी लाइक होइन, त्यो भएर अब नराम्रो लाग्छ।
हजुर,
अब अझ मिहिनेत गर्छु, एकदम दुःख गर्छु, फेरि यो मिडियामा फर्किएको छु होइन, अब साथ दिनुहुन्छ दर्शकहरूले जस्तो लाग्छ, होप पनि छ।
एकदमै। अब जिरे भएर तपाईँले जति इन्टरटेन गराउन सक्नुहुन्थ्यो त्यो बाल्यकालमा भरपुर गराइसक्नु भएको छ। बाल्यकालमा तपाईँले बोल्ने डायलग जुन तपाईँको त्यो शक्ति हुन्छ नि, जुन फोर्सले बोल्नुहुन्थ्यो, जुन एउटा चाहिँ एफोर्टको साथमा बोल्नुहुन्थ्यो, त्यो कमै बाल कलाकारहरूको म पाउँछु। अहिले चलेका आर्टिस्टहरू अनुभवी कलाकारले जसरी तपाईँ संवाद डेलिभरी गर्नुहुन्थ्यो होइन, त्यसको लागि त्यही भएर नै तपाईँ चर्चामा रहनुभयो बाल्यकालभरि।
Thank you दाइ।
र अहिले आएर चाहिँ अहिले हामी अफलाइन पनि कुरा गरौँ, कहिलेकाहीँ आफूसँग आफ्नै प्रतिस्पर्धा छ अथवा चाहिँ त्यो कमेन्टहरू हेर्दाखेरि होइन, मान्छेले व्यक्त गर्नुभएको भावनाहरू हेर्दाखेरि चाहिँ म सानो जिरेसँग अब ठुलो जिरे भिड्नु पर्नेछ भन्ने लाग्छ?
लाग्छ नि दाइ, किन भन्दाखेरि अब कहिलेकाहीँ त कस्तो नराम्रो लाग्छ कि ल अब म सानै भइदिए भएको भए नि हुन्थ्यो, किन बढ्या होला जस्तो लाग्छ होइन। कति कमेन्टहरू चाहिँ यति आउँछ कि अब मसँग अहिले भनौँ न फ्रेन्ड रिक्वेस्ट पनि अब आएको आइ गर्छ होइन, एक अब म्युचुअल छ भने म अब भनौँ न एसेप्ट पनि गरेर हुन्छु होइन। अब उहाँ के भन्नुहुन्छ नि बिग फ्यान बिग फ्यान भन्नुहुन्छ होइन। अब कस्तो अब यत्रो वर्षपछि होइन, 8-9 वर्षपछि यत्रो ग्यापपछि अब बिग फ्यान भन्दा अब कस्तो हुन्छ नि, खुसी लाग्छ भनौँ कि नराम्रो लाग्छ भनौँ कि एकदम। अब सानो जिरे एकदम क्युट भन्नुहुन्छ होइन, अब अहिले हेर्छु ऐना गएर हेर्छु अहिले के छ, क्युट त छैन म जस्तो लाग्छ होइन। अब के कमी कमजोरी भयो त ममा होइन। सानो जिरेको एक्टिङ एकदम सार्प थियो भन्नुहुन्छ, अब म ऐना गएर हेर्छु फेरि, म बेलुका आएर आफै ऐना हेर्छु क्या, अनि ऐना आएर हेर्छु फेरि म अब आफै बोल्छु पनि होइन, अब एक्लै बोलिरहेको हुन्छु क्या, ल मैले यसो गर्नु पर्दो रहेछ। अनि फेरि लैबर लैमा जान्छु। रिसेन्टली अब मैले अगाडि लैबर लैको फर्स्ट फर्स्ट एपिसोडभन्दा अहिले एपिसोडमा पनि आफ्नो स्वरको सार्पनेस हुन्छ नि एकदम लाज गरिरहेको छु क्या, किन अब दर्शकले रुचाउनु भएको हुन्छ कि यस्तै स्वर खोज्नु भएको हो कि जस्तो लागेर अब त्यस्तै चेन्जेसहरू ल्याउन खोजिरहेको छु दाइ होइन। अब त्यही हो, कम्पिटिसन त छ, अब आफ्नै सानो बेलाको फोटो हेरेर कम्पिटिसन त के गर्नु दाइ होइन, आफूले मेहनत गर्ने हो, आफूमा अब के के कमी कमजोरी छ त्यो फेरि फिर्ता ल्याउने हो, पहिला जस्तै जिरे अब फेरि जगाउने हो त्यो जिरेलाई होइन दाइ, अब फेरि मेहनत गर्दै जाने हो। त्यही हो, कम्पिटिसन जस्तो त लाग्छ आफ्नै आफूलाई हेरेर नि।
एकदम एकदम। ईशानलाई त्यस कुरामा शुभकामना पनि छ। आगामी राम्रा राम्रा प्रोजेक्टहरू, राम्रा राम्रा कामहरू हजुरको देख्न पाइयोस् र तपाईँ एक हिसाबले चर्चामा रहेर तपाईँले यो नेपालै हल्लाइसकेको मान्छे हो। अब कलाकारिताको विभिन्न अब अबका खुड्किलोहरू पनि तपाईँको अझै आकाशिँदै जानेछ भन्ने आशा पनि गरौँ। सम्झनाहरू बाल्यकालका त धेरै छन्, तपाईँसँग कुरा गऱ्यो भने त एक दिनै बित्छ होइन, किन भन्दाखेरि तपाईँको मुभीको, सिरियलको होइन, विभिन्न कुराहरू।
हजुर हजुर
चाहिँ सम्झनाहरू 101 नै होलान् होइन?
हजुर।
ठ्याक्कै फर्स्ट क्यामेरा फेसिङ याद छ कि छैन तपाईँलाई?
क्यामेरा फेसिङ लगभग मलाई याद त छैन दाइ होइन, तर जुन भनौँ न अब त्यो क्यामेरा फेस गर्ने भन्दा नि रमाइलो मुमेन्टहरू चाहिँ याद छ क्या मलाई। जस्तै अब कामकै बिचमा अब हाम्रो हरिवंश अङ्कलको घरमा बस्न पाएँ होइन त्यो टाइममा। अब अहिले त अब सानो भएको भए नि हुन्थ्यो, सानो भएको भए सायद अहिले पनि अब मैले काम पाइरहन्थेँ होला, सायद अङ्कलहरूसँग कन्ट्याक्टमा बस्न पाउँथेँ होला जस्तो लाग्छ होइन। त्यो टाइममा अब हाम्रो अङ्कलको फर्स्ट वाइफ हुन्थ्यो नि जुन उहाँ होइन, एकदम पछि एकदम दुःख पनि लाग्यो होइन, उहाँकै हातबाट खाना पनि खाएँ, एक हप्ता जति बसेँ पनि होइन। अब त्यो टाइममा अब उहाँ अब लेजेन्ड कलाकार होइन, एकदम ठुलो कलाकारसँग अब बस्न पाएँ, इन्टरेक्ट गर्न पाएँ, उहाँ अब हजुरबा म नाति भएर काम गर्न पाएँ होइन। त्यो चाहिँ मेरो लाइफको सबभन्दा एउटा बेस्ट मुमेन्ट हो। साथै अब मुभीहरू पनि अब सोचेको थिइनँ मैले अब मुभीहरू नि गर्न पाउँथेँ भनेर। अब रिसेन्टली मेरो जीवनको मेरो मनको साथी होइन फर्किआऊ भन्ने मुभी थियो रिसेन्टली, यो चाहिँ लास्ट मुभी हो मैले गरेको होइन। फर्किआउमा चाहिँ हाम्रो निरुता अब दिजु भनौँ न, निरुता दिजु, अब राजेश हमाल अङ्कल भनौँ कि दाइ भनौँ होइन, अब सानोदेखिबाट काम गरिरहेको थिएँ, अब उहाँको छोरा भएर काम गर्न पाएँ क्या त्यहाँमा। अब यो यस्तो यस्तो पात्रहरू निभाउन पाउँदा चाहिँ अब भनौँ न आफू आफूलाई लाग्छ क्या, म त अब राजेश हमाल अङ्कलको पनि छोरो हो, म त हरिवंश अङ्कलको पनि नाति हो, म यो पात्रमा खेलिसके मान्छे अहिले चाहिँ किन गायब भएँ जस्तो लाग्छ होइन। एकदम रमाइलो लाग्छ आफूले सोचेको अब आफ्नो बाल्यकालमा अब गरेको कामहरू सोचेर होइन, धेरै रमाइलो लाग्छ। अब जस्तै तितेजिरे गाई जात्रा भन्थ्यो होइन त्यो टाइममा, तितेजिरे गाई जात्रामा त्यत्रो अब अडियन्सको अगाडि लाइभ होइन, अब त्यहाँ पनि गरेँ, एकदम खुसी लाग्छ होइन।
लाइभ
अब हाम्रो कमेडियन हुन्छ मनोज गजुरेल अङ्कल होइन, उहाँसँग अब उहाँ प्रचण्ड बन्नुभएको थियो, मैले उहाँसँग इन्टरभ्यू लिन पर्ने थियो, त्यो पनि गरेँ, एकदम खुसी लाग्छ कि अब एकदम एकदम खतरा खतरा अब भनौँ न एकदम अब के भन्नु, अब मैले बोलेर भ्याउँदैन क्या। अब उहाँ त्यस्तो ठुल्ठुलो कलाकारहरूसँग काम गर्न पाएँ होइन, फेरि गर्न पाऊँ भन्ने अब आशा छ होइन, अब होप छ।
है, एकदम लेजेन्डहरूसँग जसलाई देशले मानेको छ, नेपालीले मानेको छ, उहाँहरूसँग काम गर्ने मौका पाउनु।
हजुर हो, देशले मानेको छ।
अब तपाईँ ठुलो भइसकेपछि उहाँसँगको धेरै कलाकारहरू जसलाई बाल्यकालमा तपाईँले सहकार्य गर्नुभयो उहाँहरूसँग भेट्ने मौका पाउनु भएको छैन, अथवा हजुरलाई चाहिँ उहाँहरूले देख्न पाउनु भएको छैन?
छैन, मैले अब भेट्ने मौका पाएकै छैन कि। जस्तै अब मैले अस्ति भर्खर अब भनौँ न एउटा दाइसँग कन्ट्याक्टमै मलाई अब इन्टरभ्यू छ म जोडीको यसपछि भन्नुभएको थियो दाइले, दाइ सकेसम्म हजुरले मलाई पनि बोलाइदिनु ल, मलाई एकदम भेट्न मन छ अङ्कलसँग। मैले त्यो दाइलाई पनि भनेको थिएँ क्या।
विशेष चाहिँ हजुरलाई महजोडी, आदरणीय महजोडीसँग भेट्न धेरै मन छ अब।
हजुर एकदम मन छ, किनभने अब त्यो टाइममा काम गरेँ होइन उहाँहरूसँग, त्यो काम गरेदेखि नै एउटा हुँदो रहेछ क्या। अब भनौँ न मह जोडीको एउटा स्टुडियोमा एउटा सुटिङ युनिटमा चाहिँ छुट्टै रमाइलो हुन्छ क्या दाइ, एकदम छुट्टै। अब मैले अब भनौँ न हाम्रो किरण केसी अङ्कलहरूले पनि भनिसक्नुभयो इन्टरभ्यूमा, छुट्टै रमाइलो हुन्छ क्या। त्यो जस्तो बेस्ट भनौँ न अब युनिट अरू कुनै जस्तो लाग्दैन क्या। किन भन्दाखेरि अब अङ्कलकै अब भनौँ न अब अरूले त केही कुरा सिक्नु पऱ्यो भन्दा त अब पढ्नुपर्छ ऊ गर्नुपर्छ भन्छ नि, मैले चाहिँ अब हरि अङ्कलको क्यारिकेचर हरि अङ्कलले गर्दा गर्दै सिकेँ क्या यता साइडमा। अब हाम्रो सानोमै हरि अङ्कल यतापट्टि गर्नुहुन्थ्यो, अनि कट भनेपछि अनि म यताबाट हे गरेर हाँसेर जिस्काइदिन्थेँ क्या अङ्कललाई, अनि एकदम खुसी लाग्छ।
तपाईँले सानैमा सिक्नुभयो?
अब भनौँ न नयाँ कुराहरू सिक्न नि पाएँ होइन। साथै अब अलि रमाइलो कुरा भन्नुभयो, जस्तै अब हामी रेखा थापा दिजु र होइन, रेखा थापा दिजूसँग चाहिँ मैले रिसेन्टली मेरो बाबाको कन्ट्याक्टमा आउनुभएको थियो, लगभग 2-3 वर्ष अगाडि मैले कुरा गरेको थिएँ फोनमा होइन।
ए,
दिदीले चाहिँ के भन्नु, जिम सिम गर बाबु, अलिकति राम्रो टक्क गर, पछि सँगै काम गर्नुपर्छ भन्नुभएको थियो दिदीले, एकदम खुसी लाग्यो, दिदीले बिर्सिनु भएको रहेछ। अनि रेखा थापा दिजु र म चाहिँ फेरि बिराज भट्ट दाइलाई एकदम जिस्काउने के, एकदम जिस्काउने, किनभने अब अहिले पनि दर्शकहरूले मेन रुचाउने भनेर जिरे र बिराज भट्टको दोस्ती भन्नुहुन्छ क्या सबले, किनभने अस्ति टिकटकमा नि एकदम गइरहेको थियो अनि कतिले रुचाउनुहुन्थ्यो अनि एकदम जिस्काउने। यो चाहिँ बेस्ट मुमेन्ट हो क्या, यो र हरि अङ्कलसँग चाहिँ बेस्ट मुमेन्ट हो, कहिल्यै बिर्सिन्न म।
बिराज दाइसँग भेट्नु भएको छैन पछि?
छैन, बिराज दाइसँग, बिराज दाइ सरी बिराज अङ्कलसँग त मैले भेटेको छैन होइन, किन भन्दाखेरि तर बिराज अङ्कलले मलाई बिर्सिनु पनि हुन्न जस्तो लाग्छ, किनभने रेखा थापा दिजूले लगभग भनौँ न लगातार मैले धेरै जस्तो मुभी उहाँहरूसँगै गरेको थिएँ कि, अनि रेखा थापा दिजूले बिर्सिसक्नु भएको थियो, अनि बिराज भट्ट अङ्कलले सम्झाउनु भएको थियो कि यो बाबु र तिमी मिलेर मलाई कति जिस्काउनु भएको थियो, यो चाहिँ मलाई अहिलेसम्म याद छ क्या।
ओके।
त्यही भएर उहाँले चाहिँ सायद होइन बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई।
अब जिरेले त्यति बेला नै सिकेको हरिबहादुर त्यो चरित्र हिट होइन, अब त्यो धेरैले क्यारिकेचर गर्दा हरिबहादुरको गर्नुहुन्छ, अहिले थोरै सुनाउन पऱ्यो भने सुनाइदिनुहोस् न, नयाँ नयाँ न्युज नेपालमा आएर हरिबहादुरले के भन्नुहुन्छ होला?
यो त मैले अब धेरै गरी पनि सकेँ होइन, अब सायद फेरि गर्छु।
हुन्छ।
त्यो टाइममा गरेको त सायद मैले अब धेरै ब्रेक पनि गरेँ, अलिकति नराम्रो सुन्नेलाई माफी चाहन्छु त्यसको लागि चाहिँ होइन। अब उहाँको स्वर निकाल्नु भनेको एकदम सजिलो पनि होइन है।
अब त्यसो गरे कसो होला? ए हरिबहादुर, म भनेको त हरिबहादुर हो नि। ए अब जे भए पनि आज नयाँ नयाँ न्युज नेपालमा आउन पाएको छु। अब जे भए नि धेरै खुसी छु।
ओके, कति राम्रो। धेरै सताउनुहुन्थ्यो बाल्यकालमा?
मैले लगभग छुकछुकी नै थिएँ, किनकि अब त्यो क्यारेक्टर भएर नि होला होइन। सुटिङ युनिटमा नि जे होस् छुकछुकी नै थिएँ, कसैले उचाल्यो भने उचालिहालिन्थेँ क्या म। जस्तै अब झर्ना थापा दिजूले होइन, अब त्यो टाइममा अब सायद जीवन दादाकै मुभीमा कहाँ बाबु बिहान एउटा दुध डेरी मिल्क के अरे ऊ गर्नु, डेरी मिल्क मगाउनुपर्छ प्रोडक्सनसँग भन्नुहुन्थ्यो। भोलिपल्टदेखिबाट ल मलाई एक गिलास दुध डेरी मिल्क एउटा, त्यो दिदीले सिकाउनु भएको थियो होइन। त्यो कुरा नि कहिल्यै बिर्सिन्न म यो कुरा। अहिले जुन हजुरले भन्नुभयो नि एकदम चतुरे भन्नुभएको थियो, जो छुकछुक गर्थेँ म, अब जे होस् लाइटम्यान दाजुहरूसँग जिस्काइदिन्थेँ होइन एकदम। जे होस् त्यहाँ चाहिँ अब सबसँग घुलमिल हुन्थ्यो क्या बच्चामा हुँदा नि, मलाई अहिले नि याद छ, धेरै जस्तो जिस्काइरहन्थेँ क्या म त, एकदम छुकछुक टाइपको जिस्किरहने टाइपको थिएँ क्या।
कतिवटा मुभी गर्नुभयो?
मैले टोटल 13वटा जति चाहिँ मलाई याद छ सानैदेखिबाट होइन। अहिले पनि अब घरमा गएर अब मैले अस्ति भर्खर हेरेँ होइन, तपाईँको प्रहरी अनुरोध कि समथिङ के भन्ने आउँथ्यो पहिला, त्यो पनि गरेँ एउटा, हाम्री शिवानी भन्ने सिरियल गरेँ।
हजुर।
मुभी चाहिँ मैले 13वटा जति गरेँ। अब त्यो टाइममा वाइवाई टेन्स भन्ने चौचौ थियो त्यो गरेँ, अकिरा भन्ने गरेँ। अब आफूलाई अहिले याद भएकोसम्म चाहिँ यति हो दाइ होइन। लगभग अब त्यहाँ अब सर्टिफिकेटहरू हेऱ्यो, अब न्युज पेपर हेऱ्यो भने यो काम गरेको छ भनेर लेखिएको हुन्छ नि त, त्यसपछि याद आउँछ। त्यति हो दाइ, 13वटा जति मुभी सायद गरियो।
अब अहिले तपाईँको टिकटक हेर्ने हो भने म विशेष मैले लाइक पनि गर्ने गर्छु, हजुरहरूको त्यो क्लिपहरू आइरहेको हुन्छ, तपाईँको त्यो यो भाग यो भनेर त्यो लेखिएको पनि हुन्छ। विशेष धेरै अब टिकटकका धेरै साथीहरूले तपाईँको अडियोमा आफू बोलेर एक्ट पनि गर्नुभएको छ।
हजुर।
टिकटकमा एक हिसाबले अहिलेसम्म पनि तपाईँको ती कुराहरू भाइरल नै छन्, क्लिपहरू भाइरल नै छन्। त्यो कुराहरू चाहिँ आफूले कतिको हेर्नुहुन्छ? तपाईँ टिकटकमा नै हुनुहुन्छ जस्तो लाग्यो पछिल्लो समय।
छु दाइ, म अब यो लाइब्रेरीमा आएदेखिबाट मलाई अब त्यहाँ भनौँ न दिदीहरूले पनि सपोर्ट गर्नुभयो होइन, टिकटक हुनुपर्छ, प्राइभेटमा थियो नभए होइन। अनि अहिले टिकटक पनि चलाइरहेको छु, इशान राउत अफिसियल भनेर छ, सायद अब त्यति फलोवर्स त छैन, चिन्नु नि हुन्न अहिले त होइन कतिले। अनि लगभग अब तपाईँले अघि भन्नुभयो हेर्नुहुन्छ कि हुँदैन भाइ भन्नुभयो होइन, म चाहिँ अब त्यहाँ हेरेर कमेन्ट पनि हेर्छु क्या दाइ, कमेन्ट हेरेर होइन त्यहाँ मेरो अब हजुरले अहिले पनि चेक गर्न सक्नुहुन्छ होइन, हरेक कमेन्टमा मेरो लभ रियाक्ट चाहिँ हुन्छ क्या त्यहाँनिर, इशान राउत अफिसियल भने त्यहाँ लभ रियाक्ट चाहिँ गरिरहन्छु।
ए ओके,
त्यो चाहिँ हाम्रो किरण पुन बाबु समथिङ के दाइले हाल्नुहुन्थ्यो त्यो पेजहरू होइन। अनि त्यहाँ अब पेजहरूमा त्यहाँ जुन जुन थियो सानो बेलाको फोटोहरू मैले सबै हुन्छ नि love react love react love react गरिरहेको थिएँ। अनि आफ्नो अब जुन जुन अरूले अब मेन्सन हानिरहेको हुन्छ नि त्यो कमेन्ट सुद्धा म हेर्छु कि अब के के कमेन्टहरू आउँदो रहेछ होइन, के के अब भनौँ न नराम्रो कमेन्ट आउँछ कि राम्रो कमेन्ट आउँछ, सब हेरेर आउँछु दाइ म।
जिरेलाई नराम्रो कमेन्ट त हुन्न है?
होइन हुन्छ दाइ, कतिपय चाहिँ हुन्छ होइन, अब जे होस् त्यस्तो धेरै अब भनौँ न छ्याछ्या र छुछुवाला कमेन्ट चाहिँ हुँदैन होइन, जे होस् नर्मलवाला।
ओके, मैले केही तपाईँको टिकटक भिडियोहरू लाइक गरेको छु, त्यसको मेमोरीहरू सेयर गर्नु न ल। यो चाहिँ म आफैले बनाएको थिएँ, यो एकदम हिट पनि छ।
ए हुन्छ। यसमा दाइ मैले पनि उ गरेको थिएँ, लाइक लभ रियाक्ट पनि गरेको थिएँ होइन, सायद अब कमेन्ट चाहिँ गरेको थिइनँ होला, कमेन्ट पनि गरे हुन सक्छ दाइ, एकचोटि चेक गर्न सक्नु।
यो किरण केसी सरसँगको।
यो चाहिँ हाम्रो बाटाको सिन हो होइन, बाटाको सिन मलाई नै अस्ति भर्खर तपाईँको त्यो जितु कमेडी च्यानलमा हाल्नु भएको थियो होइन, त्यसपछि मात्रै याद आउँछ क्या, नभए त अब पहिला सानो बेला गरेको सायद अहिले त्यति केही यादै छैन दाइ मलाई।
या श्रृङ्खलाहरू कति थियो होला त्यो जिरे खुर्सानी कति भागसँग खेल्नुभयो होला त्यस्तो याद छ?
त्यो मलाई केही यादै छैन दाइ, म सानो थिएँ होइन, सुटिङ छ है बाबु भन्नुहुन्थ्यो, हुन्छ अङ्कल भन्यो, आयो गऱ्यो, त्यस्तो अब केही मतलबै हुन्थेन क्या।
ओके, तपाईँलाई स्कुल ड्रेसमा विशेष देखेँ।
यो चाहिँ
तपाईँले टेक खानुहुन्न थियो होला है त्यति बेला?
हजुर
फ्रिक्वेन्टली मजाले बोल्नुहुन्छ त्यस्तो।
भने मतलब टेक दाइ, अब टेक त खाइन्थ्यो होइन, अब किन किन टेक भने मतलब त्यो 3-4वटा टेक चाहिँ हुन्थेन। रिसेन्टली अब भनौँ न हप्तामा एक टाइम चाहिँ टेक दह्रो खाइन्थ्यो किन किन होइन, अब के हुँदो रहेछ कलाकारको अब सधैँ भनौँ न एउटै ऊ पनि पलिस भोइस पनि हुँदैन नि त। अनि जे होस् यो टाइममा मलाई याद भएको अनुसार चाहिँ फर्स्ट जुन भनौँ न क्यामेरा फेस जुन गरेँ नि त्यो टाइम चाहिँ याद भए अनुसार अब अरूले पनि भन्नुहुन्थ्यो होइन, टेक चाहिँ एक टेक पनि खाइनँ होइन। अनि अब दोस्रोदेखिबाट चाहिँ सायद खाए पनि होला।
यो बेला नि मलाई याद भएसम्म चाहिँ दाइ टेक त त्यस्तो धेरै खान्न जस्तो लाग्छ। अब सायद अहिले जितु अङ्कललाई सोध्यो भने अब के कति खान्छ भाइले भनेर अङ्कललाई थाहा होला है।
एप्रिसिएसन कस्तो मिल्थ्यो? यस्तो राम्रो डायलग डेलिभरी, यस्तो फ्लो होइन, उतार चढाव, हरेक कुरामा स्ट्रेस दिनुपर्ने कुरामा स्ट्रेस, लो हिसाबले बोल्नुपर्नेमा त्यो भन्दा तपाईँले टिमले चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्थ्यो तपाईँको एक्टिङलाई त्यति बेला?
त्यो गुरु नै मेरो बेस्ट हो क्या एकदम। अब मेरो जितु नेपाल गुरु हो होइन, अङ्कल हो। अङ्कल अब एकदम बेस्ट क्या। अब किन किन अङ्कलबाटै सिकेको हो मैले होइन। यसरी गर है बाबु भन्नुहुन्थ्यो। अब मलाई किन किन यसरी गर भनेपछि एकचोटि सर र रिपिट होइन, ल टेक भनेपछि अनि ठ्याक्क गरिदिन्थेँ, हुन्थ्यो। अब जे होस् राम्रो एकचोटि अब भनौँ न कुनै कुनै डाइलग चाहिँ अब ठ्याक्क हुन्छ नि, तिखो स्वरले ह्याङ गऱ्यो भनेपछि हाँस्ने क्या, अब कट भनेपछि इ गरेर हाँस्ने, राम्रो गऱ्यो बाबुले भन्ने हाँस्ने। जे होस् राम्रो आउँथ्यो, फिडब्याकहरू राम्रो दिनुहुन्थ्यो अङ्कलहरूले, बेस्ट छ राम्रो छ भन्नुहुन्थ्यो।
गाली चाहिँ खानुहुन्थ्यो हुन्न त? गाली खाएको याद छै छैन तपाईँले?
गाली खाएको अब त्यस्तो गाली खाएको त याद छैन, सायद सानोमै भएर होला। अब ठुलो भएपछि अहिले अब लैबेर लैमा नि त्यस्तो धेरै टेक त खाइन्न होइन।
बच्चा भन्ने बित्तिकै रुने भन्ने हुन्छ नि, कुनै फिल्मको सुटिङमा अथवा सिरिजको सुटिङमा रुनु भएको छ तपाईँ?
म सायद भने त सुटिङमै रुनी सिन।
सुटिङमा त रुनु भएको छ तपाईँको हुन्छ नि फिल्मभित्र अथवा त्यो सिनभित्र, तर बाहिर चाहिँ कतिको रुने, अब रोएर जिद्दी गर्ने अथवा केही कुराले रोइदिइहाल्ने त्यस्तो स्वभावको हुनु, त्यस्तो हुनुहुन्न थियो?
छैन छैन, त्यस्तो छैन छैन, रोइहाल्ने टाइपको थिएन। अब के भनौँ न, अब अति किचकिच पऱ्यो भने अब घरमा दिदीसँग झगडा पऱ्यो भने अब त्यो बेला चाहिँ अब रोइन्थ्यो होइन। अब बाहिर चाहिँ त्यस्तो रोइन्न, त्यस्तो रुनी किचकिच गर्ने थिएन।
तपाईँलाई कसले मोनिटर गर्नुहुन्थ्यो त्यति बेला, कसले लानुहुन्थ्यो सुटिङतिर?
ए त्यो घरबाटै हुन्थ्यो। अब यस्तो हुन्थ्यो, फर्स्ट जिरे खोर्सानी चाहिँ हाम्रै घरमै सुटिङ हुन्थ्यो होइन। अनि सेकेन्डदेखिबाट चाहिँ तपाईँको अब फिल्मतिर भयो उतिर भयो, अङ्कल हुनुहुन्थ्यो घरमा होइन, अङ्कलले हेल्प गर्नुहुन्थ्यो, अङ्कलले पुऱ्याइदिनु हुन्थ्यो, लिन आउनुहुन्थ्यो।
हजुर,
मलाई त एकदम रमाइलो लाग्थ्यो सुटिङमा, किन किन
ओके। अब यो स्कुल ड्रेसमा तपाईँको सुटिङ छ।
यो बेला चाहिँ म उसमा के अरे माउन्ट सेपमा पढ्थेँ। अनि यस्तो थियो यो टाइममा चाहिँ यस्तो भयो कि तपाईँको पढाइ एकदम ह्याम्पर भयो क्या। अनि माउन्ट सेप भनेको चाहिँ हाम्रो घर नजिकै स्कुल थियो, लगभग म त्यहीँ पढ्थेँ। त्यसपछि चाहिँ अब सुटिङबाट सुटिङ भयो कि बिचमा अब स्कुल घर नजिक स्कुल होइन, स्कुलबाटै लिएर गइदिनु हुन्थ्यो क्या, घरमा नभनिकन। अब स्कुल थाहा हुन्थ्यो अनि लिएर गइदिनु हुन्थ्यो। अनि त्यसपछि मलाई अनि यो स्कुल छोडेर अनि बागमती स्कुल चेन्ज गराइदिनु भयो क्या, यो स्कुल ड्रेसकै हो।
ए तपाईँको स्कुल ड्रेसकै हो यो?
अनि त्यसपछि बागमतीमा चाहिँ हाम्रो अर्को जिरे खोर्सानी र तितो सत्य फेरि दुइटा फुच्चे सँगै थियौँ हामी फेरि।
ओके ओके, तपाईँ त्यसो भए यो स्कुलबाटै आएर खेल्नुभयो?
हजुर स्कुलबाट होइन, यो भन्ने मतलब यो चाहिँ जिरे खोर्सानीको त हाम्रो अब स्याटरडे उसतिर हुन्थ्यो, तर जिरे खोर्सानी चाहिँ तपाईँको भनौँ न बिदा बिदा मात्र सुटिङ हुन्थ्यो क्या त्यो टाइममा।
ओके,
फिल्महरू भयो भने चाहिँ अब तपाईँको बिचबाटै उठाएर लगिदिनु हुन्थ्यो क्या।
तपाईँ स्कुलमा त सेलिब्रेटी हुनुहुन्थ्यो होला नि होइन?
एकदम माया गर्नुहुन्थ्यो सबले, जिरे जिरे भनेर माया गर्नुहुन्थ्यो।
साथीभाइहरूले पनि
जे होस् अब माया गर्थे सबैले होइन, एकदम। अब के भन्नु अब याद अब कसरी गरौँ त्यो सबै कुराहरू।
बिचमा त्यो एक्टिङको भूतले कतिको तडपायो तपाईँलाई सब यो नगरिरहँदा?
तडपायो नि दाइ, अब कस्तो हुन्छ नि रुन मन लाग्थ्यो, रोएको पनि छु दाइ म आफै अनुहार के अरे ऐनामा हेरेर होइन। किन भन्दाखेरि अब त्यो टाइममा बाहिर हिँड्दा जिरे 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 भनेर अब सबैले एकदम भनौँ न कस्तो एकदम माया गर्नुहुन्थ्यो क्या। बाहिर निस्क्यो अब चौहारमा सुटिङ हुन्थ्यो होइन, चौहारमा सुटिङ हुन्थ्यो। अब ठुलो चाहिँ बोले होइन मैले होइन, साँचो कुरा हो यो दाइ होइन। त्यो बेला अब फिल्मभन्दा नि जिरे खोर्सानी एकदम रुचाउनु हुन्थ्यो होइन, गाउँघरमा मेन रुचाउनु हुन्थ्यो नि त, किनभने टिभीमा हेर्नुहुन्थ्यो। अनि मेनली चाहिँ अब हाम्रो चौहारतिर भयो भने प्राइभेट भन्दा नि सरकारी स्कुलको स्टुडेन्टहरू धेरै हुन्थ्यो क्या। अनि फेरि सरकारी स्कुलको स्टुडेन्टहरू म्याक्सिममले हेर्नु हुँदो रहेछ क्या जिरे खोर्सानी, नछुटाउने कोही पनि। अनि त्यो टाइममा आयो राजेश हमाल अङ्कलको अटोग्राफ लिइरहेछ, सडनली यता हेऱ्यो त्यो फुच्चे त यसो यसो भनेर औँला सौँला देखायो, सबजना आयो घेराएछ होइन, अटोग्राफ they autograph they भन्छ। अब आफूलाई अटोग्राफ दिन आउँदैन दाइ होइन, कसरी दिने कसरी दिने। यो अटोग्राफ दिन नि मलाई झर्ना थापा दिजूले कि रेखा दिजूले सिकाएको हो होइन, लगभग मलाई अटोग्राफ दिन नि आउँथेन, उहाँहरूले सिकाउनु हुन्थ्यो क्या।
पछि जान्नुभयो अटोग्राफ दिएर भ्याइ नभ्याइ हुन्थ्यो
एकदम। अनि हुन्थ्यो नि दाइ एकदम। अब एउटा यस्तो टाइम थियो कि दाइ होइन, हिरोहरू छोडेर बाल कलाकारलाई आउनुहुन्थ्यो क्या अटोग्राफ लिनलाई, एकदम बच्चा बच्चा भएर नै होला सायद सबजना आउनुभयो होइन, तर एकदम फोटो लिनेदेखिबाट भ्याइ नभ्याइ हुन्थ्यो क्या दाइ, हुन्छ नि सुट सेटमा त जस जिरे भनेपछि एकदम छोडिदिनु।
है? नर्मल पब्लिकमा अहिले त जिरे भनेर चिन्ने हुनुहुन्छ कि हुनुहुन्न होला? कसरी कहिले ठम्म्याउनु भएको छ अलिकति सङ्गत गरिरहँदा हो यो बाबु यो हो कि भनेर अथवा?
छैन छैन, चिन्नुहुन्न, कसैले चिन्नुहुन्न। अब के गरी कसैले अब त्यो टपिकमा ल्याइदिएछ भने कतिपयले चाहिँ होइन हेरिरहनुहुन्छ नि, उसलाई चाहिँ मैले कहीँ देखाएको छु है, कहीँ देखाएको छु है भन्नुहुन्छ होइन, किन किन अब देखाएको छु देखाएको छु भन्नुहुन्छ। अनि पछि चाहिँ कहाँ देख्नु भयो होला भन्यो भने टिभी सिरियलतिर भन्नुहुन्छ, तर कहाँ देखा के देखा भन्नुहुन्न क्या। अनि जसलाई यो जिरे क्यारेक्टर एकदम मनपर्छ नि उहाँहरूले भन्नुहुन्छ क्या। अनि मैले अनिखेरि कहाँ जिरे खोर्सानीतिर त होइन, अनि यसो हेर्नुहुन्छ होइन एकचोटि, अनिखेरि मोबाइलमा फोटो हुन्छ क्या उहाँहरूको, मोबाइलमा फोटो हुन्छ यसो भन्छ नि, हो रहेछ नाक र आँखा त मिल्दो रहेछ भन्नुहुन्छ क्या यसरी।
यो बच्चाहरूको तपाईँ के सङ्गठनै लिएर जानुभएको रहेछ?
यो बेला चाहिँ अब हाम्रो घर वरिपरिकै हो सबैजना हाम्रै साथी नै हुन् होइन, एकदम रमाइलो लाग्छ यो सिनहरू देखेर नि।
किरण केसी, शिवहरि पौडेल दाई, किरण केसी दाई, जितु दाई, उहाँहरूसँग त भेट भएको छ होला पछि?
छैन छैन, मेरो अहिले किन किन उहाँहरूसँग भेटै भएन। फेसबुकमा चाहिँ कुराकानी हुन्थ्यो, तर अब सायद उहाँहरू बिजी हुनुहुन्छ होला होइन, त्यति अब अलिकति टाइम पनि छैन होला सायद उहाँहरूसँग। त्यही हो, त्यस्तो भेटघाट अलिकति छैन। अब म अहिले रिसेन्टली केदार अङ्कलसँग चाहिँ भेट भयो, एकदम खुसी लाग्यो होइन। अब यत्रो वर्षपछि यो मेरो दसैँभन्दा अगाडि के अरे हाम्रो जिरे अब अङ्कलले चाहिँ बोलाउनु भयो घरमा, एकदम खुसी लाग्यो होइन।
कहिले भेट्नुभयो?
अनि पहिलाको यादहरू नि अलिकति भनौँ न ताजा ऊ भयो क्या। त्यो टाइममा दसैँको हामी एउटा राम्रो सानो जिरे खोर्सानीको जिरे र मेरी बासेको धुन्धुकारीको दसैँ भनेर छ अहिले नि युट्युबमा, टिका लाउने थियो, त्यो चाहिँ गुलेलीबाट टिका लाउने सिन थियो, एकदम राम्रो।
ए ए
जे होस् एकदम दर्शकहरूले रुचाइदिनु नै भएको थियो त्यो पनि होइन।
अहिले धुन्धुकारीलाई नै भेट्नुभयो?
धुन्धुकारीलाई नि भेटेँ दुईजना। अब एकदम अहिले हामी फेसबुकमा पनि सँगै छौँ, साथी पनि छौँ होइन, सायद अब अघिल्लो केहीमा आउन पनि सक्छौँ होइन।
ओके,
अनि अङ्कलले अब भनौँ न त्यो टाइममा अब पुरानो यादहरू अलिकति भनिदिनु भयो होइन अङ्कलले। त्यो टाइममा अब हामी जडीबुटीमा अब ढुङ्गा ढुङ्गामा त्यो जमरा हुन्थ्यो नि त, जमराको सिन हुन्थ्यो त्यो टाइममा, ढुङ्गा ढुङ्गा उचारेर त्यो घाँस ल्याउँथ्यौँ, अनिखेरि जमराको सिन गर्थ्यौँ भन्नुहुन्थ्यो अङ्कलले जिरे खोर्सानीको पालोमा होइन।
हजुर हजुर।
अङ्कलहरू पनि जिरे खोर्सानीबाटै आउनुभयो नि त। अनि गयो खानासाना खाइयो, त्यसपछि एकदम अब बाबु फेरि काम गर्नुपर्छ भनेर एकदम भनौँ न त्यो एकदम राम्रो मोटिभेट गर्नुभयो क्या अङ्कलले नि त्यो टाइममा बसेको बेला। साथै अब अङ्कलले अब भनौँ न ल अङ्कलकै डिरेक्सनमा त्यो एउटा गरियो, भेट पनि भयो, सँगै बसेर खानासाना नि खाइयो, एकदम खुसी लाग्यो त्यत्रो वर्षपछि भेट्न पाइयो।
कुन कुन भन्नुभयो अहिले उहाँ केदार दाईको डिरेक्सनमा?
हाम्रो के अरे उहाँकै च्यानलमा छ आमा कुमारी या समथिङ के मलाई याद त भएन अहिले होइन। उहाँकै अब अहिले दर्शकहरूले जिरे र धुन्धुकारीको दसैँ भनेर हान्यो भने ठ्याक्क अहिले हजुरले नै हान्न सक्नुहुन्छ एकदम।
ए अहिले बिचमा दसैँ बिचमा मैले पनि टिकटकमा हेरेको थिएँ। कसले बढी माया गर्नुहुन्थ्यो त्यति बेला तपाईँलाई सेटमा चाहिँ जिरे खुर्सानीकोमा?
सबले माया भन्दा जिस्काउनु हुन्थ्यो क्या सबले, एकदम सबले माया गर्ने, एकदम जिस्काउने, जे होस् अब एकदम माया गर्नुहुन्थ्यो सबैले। अब त्यो गाली गर्ने त कोही हुने थिएन क्या। किरण अङ्कल हुन्थ्यो, किरण अङ्कल एकदम माया गर्नुहुन्थ्यो होइन। अब किरण अङ्कलको र मेरो त अब जहाँ पनि अहिले भनौँ न टिकटकमा नि राम्रै चलिरहेको थियो होइन। शिवरी अङ्कल आउनुहुन्थ्यो, शिवरी अङ्कलले पनि माया गर्नुहुन्थ्यो। जे होस् अब म सुटिङबाट आएपछि नि अब बाबु कस्तो भयो के भयो भनेर जे होस् माया गर्नुहुन्थ्यो त्यो टाइममा, जे होस् सपोर्ट पनि गर्नुहुन्थ्यो, मोटिभेट पनि गर्नुहुन्थ्यो होइन। केही अब कमी कमजोरी भयो भने अब जे होस् फिडब्याक पनि दिनुहुन्थ्यो, एकदम राम्रो रमाइलो, एकदम जे होस् राम्रो कमेन्ट पनि गर्नुहुन्छ सबैले।